क्लास 10मा अप्सनल म्याथमा कसरी ए प्लस ल्याउने त? के ए प्लस ल्याउन सकिन्छ त? ए प्लस ल्याउन सकिन्छ, तर त्यसको लागि कति पढ्ने, कसरी पढ्ने, कुन एक्स्ट्रा बुक पढ्ने, कुन च्याप्टरलाई विशेष ध्यान दिने अनि रिभिजन कति गर्ने, यी कुराहरू तपाईँले जान्नुपर्ने हुन्छ। र ती कुरा जान्न छ भने तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नै पर्छ। यदि तपाईँ विक्रमसम्म 2082मा एसईई परीक्षा दिने विद्यार्थी हो र तपाईँले अप्सनल म्याथ पढ्नुहुन्छ भने यो भिडियो तपाईँले छुटाउँदै नछुटाउनु होला, किनकि यो भिडियो तपाईँको लाइफ चेन्जिङ साबित हुन सक्छ। सबैभन्दा धेरै विद्यार्थीहरूले सोध्ने भनेको कति घन्टा पढ्ने त, हामीहरूले ए प्लस अथवा राम्रो आफूले चाहेको नम्बर ल्याउनको लागि कति घन्टा पढ्नुपर्छ अप्सनल म्याथलाई भनेर मलाई धेरै विद्यार्थीहरूले सोध्नुहुन्छ। र यसको जवाब प्रत्येकको अनुसार चाहिँ फरक फरक हुनसक्छ। कसैले त्यही कुरालाई 3-4 घन्टा, कसैले त्यसै कुरालाई चाहिँ 5-7 घन्टा लगाउन सक्छ। तर एभरेजमा भन्छु भने म तपाईँले दिनको 3 देखि 4 घन्टा पढ्दा हुन्छ अप्सनल म्याथलाई, त्यसभन्दा धेरै पढ्नु पर्दैन। तपाईँले घोक्नु पर्ने भनेको तपाईँले एक दिनभरि सबै फर्मुला टिपेर तपाईँले फर्मुला घोक्नुभयो भने हुन्छ। तपाईँको मेन जति तपाईँको मेहनत लाग्छ त्यो भनेको प्र्याक्टिसमा लाग्ने हो है। सबैभन्दा धेरै अब कति घन्टा भन्ने कुरालाई चाहिँ तपाईँले कम्तीमा पनि 3-4 घन्टा पढे हुन्छ, झन् त्यसभन्दा धेरै पढ्न पर्दैन। मैले भन्दिनँ होइन 8-10 घन्टा 10-12 घन्टा पढ्नुहोस्, ए प्लस फिक्स भन्दिनँ, तर तपाईँले 3-4 घन्टा इफेक्टिभली पढ्नुभयो भने तपाईँको 3-4 घन्टाको पढाइ चाहिँ तपाईँको लागि सफिसियन्ट हुन्छ। र दोस्रो सबैभन्दा धेरै विद्यार्थीहरूले सोध्ने भनेको मलाई कुन एक्स्ट्रा बुक पढ्ने त, हामीले सेट पढ्ने कि अरू कुनै त्यस्तो नोटहरू पढ्ने कि कुनै गाइड पढ्ने कि कसरी ल्याउन सकिन्छ भनेर धेरै सोध्नुहुन्छ। र यसको लागि मैले पहिलो सजेसन भनेको तपाईँले बुक नै पढ्नुहोस् भन्छु है त। किन भन्दा तपाईँको बुकबाट नै क्वेसन सोधिने हो है त। जुन सिडिसीले पब्लिस गरेको त्यो बुक छ, एप्रुभ गरेको हो, तिनैबाट प्रश्नहरू आउनेछन्। यसको अर्थ त्यो होइन एक्स्ट्रा तपाईँको एक्स्ट्रा बुक लिनुभयो भने के हुन्छ भन्दाखेरि त्यसमा एकदमै भास्ट लेभलमा गइएको हुन्छ कि एकदम हायर लेभलको क्वेसनहरू हुन्छ। सुरुमै तपाईँले त्यो देख्नुभयो भने तपाईँले चक्कर आउँछ कि। मैले भन्न खोजेको बुझ्दै हुनुहुन्छ नि, तपाईँ एकचोटि भास्ट लेभलमा जानुभयो भने तपाईँलाई चाहिँ पढ्न मन लाग्दैन, नयाँ नयाँ न अप्ठ्यारो अप्ठ्यारो कुरा आउँछ। त्यसले सकेसम्म बुकको त्यो सिम्पल क्वेसनहरूलाई सल्भ गर्नुहोस्। पहिलो चाहिँ इक्जाम्पल छोड्दै नछोड्नुहोस्। इक्जाम्पलबाट धेरै क्वेसनहरू प्रत्येक वर्ष एसईईमा आउने गर्छ। तपाईँले कतिको ख्याल गर्नुभएको छ, एकचोटि पहिलेका पुरानो वर्षहरूको क्वेसन पेपर हेर्नुभयो भने त्यो बुकको इक्जाम्पलमा दिएको क्वेसनहरू सोधेको छ तपाईँको एसईई परीक्षामा। र तेस्रो मेन कुरा भनेको तपाईँले कुन च्याप्टरलाई बढी ध्यान दिने त। यसको लागि तपाईँको दुईवटा च्याप्टर सबैभन्दा इम्पोर्टेन्ट छ, त्यो कोअर्डिनेट ज्योमेट्री अनि ट्रिगोनोमेट्री। यसबाट लगभग 40 मार्क्स चाहिँ तपाईँको क्यारी गरेको हुन्छ। यो दुईवटा च्याप्टरले 35 देखि 40 मार्क्सको क्वेसनहरू तपाईँको एसईई परीक्षामा आउँछ। भनेपछि यो दुईवटा च्याप्टर छोड्नुभयो भने त तपाईँको कामै छैन, तपाईँको सोचे जस्तो नम्बर आउँदै आउन, यति कुरामा ढुक्काउनुहोस्। र धेरै विद्यार्थीहरूले गाह्रो लाग्ने भनेको पनि यही दुईवटा च्याप्टर नै हो, कोअर्डिनेट ज्योमेट्री अनि ट्रिगोनोमेट्री। अब यसको लागि म स्पेसल भिडियो बनाइदिनेछु, कोअर्डिनेट ज्योमेट्री र ट्रिगोनोमेट्रीको लागि स्पेसल भिडियो बनाइदिनेछु। यदि तपाईँलाई त्यो ट्रिगोनोमेट्री अनि कोअर्डिनेट ज्योमेट्रीको बारेमा स्पेसल भिडियो चाहिएको छ भने म ती पहिलेका वर्षहरूमा सोधेका क्वेसनहरू लिएर एउटा भिडियो चाहिँ बनाइदिनेछु। त्यसको लागि नआत्तिनु होला, त्यसको लागि कमेन्ट चाहिँ गर्नु होला है त, बनाइदिने कि नबनाइदिने भनेर। र अब कुरा त्यही नै हो, कोअर्डिनेट ज्योमेट्री अनि ट्रिगोनोमेट्री छोड्दै नछोड्नु होला। अरू च्याप्टरहरूबाट पनि 8 नम्बर 10 नम्बर क्वेसनहरू आइरहेको छ भने चाहिँ सबै इम्पोर्टेन्ट छ। कुनै कुनै एउटा त्यस्तो च्याप्टर अप्ठ्यारो लाग्यो भने पनि पुरै च्याप्टर छोड्ने होइन कि त्यसको बेसिक कुराहरू पढ्नु होला। बेसिक कुराहरू पढ्नुभयो भने चाहिँ तपाईँको त्यो च्याप्टरको 80% चाहिँ कभर गर्नुभएको हुन्छ, 20% मात्रै तपाईँको हार्ड कुराहरू छ कि प्रत्येक च्याप्टरमा है त। र चौथो इम्पोर्टेन्ट कुरा भनेको रिभिजन कहिले गर्ने त। अब यो म्याथको, अप्सनल म्याथको विशेष गरी रिभिजन भन्ने कुरा हुँदैन, रिभिजन भन्ने कुरा हुँदै हुँदैन। तपाईँको रिभिजन भनेको मात्र एकचोटि फर्मुला हेर्ने हो होइन। अब 2-4 दिनमा एकचोटि सबै किताबभरिको फर्मुला चाहिँ एकचोटि रिभिजन गर्ने हो। अरू भनेको चाहिँ जति यो तपाईँको प्र्याक्टिसै प्र्याक्टिस हो कि, practice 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 makes perfect, थाहा छ नि तपाईँलाई हो। यो कुरा तपाईँले बुझ्नुहोस्। म्याथमा रिभिजन भन्ने कुरा भन्दा पनि जस्तै सामाजिकमा घोकै चाहिँ घोकेको घोकै गर्ने होइन कि म्याथमा जति छ फर्मुला चाहिँ घोक्नुपर्छ, तर त्यो फर्मुला घोकिसकेपछि अरू जति पनि त्यसको एप्लिकेसन जहाँ गर्ने हो नि त्यो भनेको आफूले चाहिँ प्र्याक्टिस गर्दै गर्दा गर्ने हो। र पाँचौँ धेरै विद्यार्थीहरूले थाहा नभएको र सबैभन्दा धेरै चाहिँ एफेक्ट गर्ने कुरा भनेको तपाईँ ग्रुपमा स्टडी गर्नुहुन्छ कि नै भन्ने हो। यदि तपाईँहरूको साथी पनि त्यस्तै छ, तपाईँको फ्रेन्ड सर्कल त्यस्तै छ भने तपाईँको आफूले चाहिँ सकेसम्म ग्रुपमा स्टडी गर्ने कोसिस गर्नुहोस्, किनकि अप्सनल म्याथमा नयाँ नयाँ कुराहरू अनि साथीहरूसँग सिक्दा अलि चाहिँ आफू के हुन्छ इन्ट्रेस्टेड होइन्छ कि त्यो पढ्दै गर्दा। त्यसैले सकेसम्म तपाईँको साथीहरू त्यस्तो छ भने तपाईँले ग्रुप स्टडी गर्ने गर्नुहोस् अप्सनल म्याथको लागि। फेरि ग्रुप स्टडीको नाममा चाहिँ आएर चिल गर्ने होइन कि तपाईँले सकेसम्म त्यस्तो मेहनत गर्ने साथीहरू तपाईँको छ भने सकेसम्म ग्रुप स्टडीलाई ध्यान दिनु होला भन्छु म। र छैठौँ धेरै विद्यार्थीहरूले गर्ने गल्ती भनेको तपाईँहरूले चाहिँ आफ्नो नोट कपी प्रोपर आफैले नबनाउने। धेरैले चाहिँ अनि अरू टपरहरूले अलि जान्नेहरूको सार्ने अनि त्यो चाहिँ सरहरूलाई बुझाउने गर्नुहुन्छ। त्यसो गर्दै नगर्नु होला। यदि मैले भनेको मान्नुहुन्छ भने त्यसो गर्ने होइन, तपाईँले आफूले नै आफ्नो चाहिँ नोट कपी बनाउनुपर्छ, प्रोपर नोट कपी बनाउनुहोस् होइन। तपाईँले अब समय लाग्ला, सुरुमा अप्ठ्यारो होला, नजानी होला, केही समस्या आउला, तर हिसाब गर्दै जानुहोस्, जति आउँछ त्यति गर्नुहोस् कि होइन। अरूको सारेर अरूमा डिपेन्ड हुने होइन कि आफू नै केही होइन, आफू इन्डिपेन्डेन्ट भएर अगाडि लाग्न सक्नु पऱ्यो नि त। भोलि पर्सि त अहिले 9 10मा अप्सनल म्याथ पढिसकेपछि 11 12मा साइन्स पढेला होइन, म्याथ पढेला, त्यति बेला त काम लाग्छ। अहिले अरूको सारियो भने त्यति बेला काम लाग्ने छैन। त्यसैले अहिले त्यो टपरहरूको अथवा अरू अलि जान्ने मान्छेहरूको सार्ने होइन कि तपाईँ एभरेज स्टुडेन्ट भए पनि तपाईँले होइन ग्रो गरेर अगाडि बढ्न सक्नुहुन्छ। यो कुरामा तपाईँ नआत्तिनु होला। धेरै विद्यार्थीहरूले चाहिँ आफूले आफूलाई कमजोर सम्झिन्छन् कि क्लास 9 10मा अप्सनल म्याथ लिएर पहिला सुरुमा चाहिँ जोसै जोसमा 9मा अथवा 10मा अप्सनल म्याथ लिने होइन, 9मा अप्सनल म्याथ लिइसकेपछि त्यसपछि पुरा चाहिँ लगभग एक महिना जति पढ्छन्, त्यसपछि त दिमाग ह्याङ हुन थाल्छ, त्यसपछि त फेरि छोडेर इकोनोमिक्समा गएको धेरै उदाहरणहरू मैले देखेको छु। त्यसैले यो गल्ती तपाईँले गर्नु भएन, पक्कै पनि क्लास 10सम्म आइसक्नुभयो भनेपछि क्लास 9 त पास गरेर आउनु भएको छ। र धेरै विद्यार्थीहरूलाई कतिको थाहा छ तपाईँको क्लास 9 भन्दा क्लास 10को अप्सनल म्याथ सजिलो छ। विशेष गरी तपाईँले क्लास 9मा चाहिँ पहिला बेसिक कुराहरू थाहा नभएर होइन सुरुमा त्यो बुझ्नको लागि गाह्रो हुनसक्छ, तर क्लास 9 र 10को च्याप्टरहरू सेम च्याप्टर छन् र तपाईँहरूलाई चाहिँ कुराहरू पनि थोरै कम छ कि क्लास 10मा अप्सनल म्याथमा क्लास 9मा भन्दा सजिलो छैन। मलाई सजिलो लागेको थियो, मलाई क्लास 9को अप्सनल म्याथभन्दा क्लास 10को अप्सनल म्याथ सजिलो लागेको थियो। जुन अहिले मैले छवटा पोइन्टहरू भने यी पोइन्टहरूलाई तपाईँले ख्याल गरेर अगाडि बढ्नुहोस्। केही त्यस्तो सहयोग साथ सपोर्ट चाहिएको छ भने हामीलाई कमेन्ट गर्नुहोस् र तपाईँले मलाई कतिको चिन्नु भएको छ चिन्नु भएको छैन, मेरो नाम विधान गैरी हो, जसलाई तपाईँ मास्टर साहेब भनेर चिन्नुहुन्छ र मसँग पर्सनल्ली कनेक्ट हुन चाहनुहुन्छ, केही सोध्न चाहनुहुन्छ भने मलाई फेसबुकमा सोध्नु होला भनेर मैले फेसबुक आइडी पनि तपाईँलाई दिएको छु। यो मेरो फेसबुक पेज हो, मास्टर साहेब भनेर फेसबुकमा सर्च गर्नुहोस्, त्यहाँबाट मलाई म्यासेज गरेर तपाईँ चाहिँ मसँग कनेक्ट हुन सक्नुहुन्छ भन्दा यहाँबाट बिदा हुन्छु। अर्को भिडियोमा पनि यस्तै क्लास 10को कुनै एउटा त्यस्तो च्याप्टर लिएर आउनेछु भन्दै यहाँबाट बिदा हुन्छु। हस्त नमस्ते, फेरि भेटौँला।